कति भयो? 7 भयो। 20 प्लस 7 20 प्लस 7 27 हुन्छ। यसरी नै काम गर्नुहोस्। 27वटा यहाँ ट्रायङ्गल छ। यो याद गर्दा जुनमा पनि मिल्छ। यो प्याटर्न आयो कि जुनमा पनि यही सिक्वेन्स तपाईँ लगाउन सक्नुहुन्छ। भयो। नम्बरिङ गरेँ 4सम्म, 1को 1, 1 प्लस 2 3, 3 प्लस 3 6, 6 प्लस 4 10 जोड्नु भयो, 16 3 19 1 20 आयो। अनि छोड्ने लिने छोड्ने लिने लिने 7 भयो, 20 प्लस 7 27 एन्सर। ल ओके, यसरी नै गर्नु न। अब पोइन्ट गर्ने भने त यहाँ यस्तो छ, एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन। यो पोइन्ट गर्ने यहाँ इक्वल टु 5 हुन्छ। 5 भनेको अड नम्बर आयो। अड नम्बर यसो एउटा फर्मुला छ, n square minus 1 2n minus 1 by 8, right. यो पनि छ, ल ठिक छ, यो पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई युज गर्नुहोस् र एनको मान 5 राख्यो भने 5को स्क्वायर 25 माइनस 1 24 भयो, 2 पञ्च 10 माइनस 1 9 भयो, 8 त्यहाँ 24 9 त्यहाँ 27। हेर्नुहोस् त्यहाँ 27। ल ओके, तर यो फर्मुला इभनमा छुट्टै हुन्छ, यसकारण तपाईँलाई अघिल्लो मेथड नै बेटर हुन्छ। यसमा हेर्नुहोस् त, which letter represent the question mark, question भनेको छ that replaces the question mark. यो एउटा मिसिङ लेटर छ, एउटा जुन प्याटर्न दिएको छ यहाँ सिस्टम हेरौँ, त्यसपछि वाट कुन लेटर यहाँ आउँछ हामी खोजौँ। यो जेडको भ्यालु 26 हो, 26 हो। यसमा हेर्नुहोस् है, यसको भ्यालु 19 हो, जीको भ्यालु 7 हो। 19 प्लस 7 जोड्दा पनि 26 पुगेको छ, हेर्नुभयो। एमको भ्यालु 13 हो, डीको भ्यालु 4, आईको भ्यालु 9 हो। यसमा देख्नुभयो 9 4 13 13 26 नै हुन्छ, 26 नै आयो। त्यसो भए यहाँ के भयो, 6 भयो, यहाँ 5 भयो, यहाँ 8 भयो। यहाँबाट के थाहा हुन्छ, 8 6 14 5 19, टोटल 19 भयो। अब हामीलाई चाहियो 26 बनाउन कति पुगेन, 7 पुगेन। 7 which corresponding alphabet is G हो, अप्सन बी राइट आन्सर। हरेक रोमा यसरी भएको छ, sum equal sum that is 26 छ। जेडको भ्यालु 26 भयो, 19 7 पनि 26 नै भयो, 13 4 17 र 9 पनि 26 नै भयो। यसमा 8 6 14 र 5 19, 19मा 7 जोड्दा 26, त्यो भनेको अप्सन बी राइट आन्सर हो। बुझ्नुभयो? ओप्पो A5 तपाईँको नामै छैन। ल ठिक छ, कन्फ्युज भयो भने भन्नु होला। 7 बजेबाट सुरु हुने, 2-4 मिनट ढिलो भयो होला। क्वेसन हेर्नुहोस् त्यहाँ यस्तो छ, the total of the ages of Amar, Akbar and Antony is 80 years भन्छ है यहाँ, is 80 years. What was the total of their ages 3 years ago? 3 years ago. अब क्वेसनले यहाँ हामीलाई के भनेको छ भने नि, हामीले यसमा जान्नुपर्ने तिनजना छन्, अमर, अकबर, एन्टोनीको अहिलेको एजको सम चाहिँ 80 वर्ष भन्छ के। अनि क्वेसनले यहाँ भनेको छ what was the total of the ages 3 years ago, 3 वर्ष अगाडि कति थियो भनेपछि बुझ्नु होला, 80 त अहिलेको सम हो, माइनस 3 इन्टु 3 गर्नु पऱ्यो। किन? 3 वर्ष अगाडि भनेपछि ब्याक जानु पऱ्यो, प्रत्येकजनाको 3 वर्षको दरले कम हुँदाखेरि तिनजनाको 3 त्यहाँ 9 वर्ष कम भयो, 80 माइनस 9 भनेको त 71, 71 इयर्स हुन्छ, 71 इयर्स हुन्छ भनेको अप्सन ए राइट आन्सर भयो। 80मा 9 घटाउनुहोस् 71, किन? तिनैजना 3 वर्ष अगाडि भनेपछि त तिनजनै ब्याक हुन्छ नि त नि, ए तिनजनै मान्छे 3 वर्ष अगाडि भनेपछि जम्मा 3 त्यहाँ 9 टोटलमा घट्ने भयो। That is their sum was 71 years before 3 years. Okay, अब त्यसो भने यसमा हेर्दा के रहेछ क्वेसन, यदि ए प्लस बी भनेको एबीको दक्षिणमा पर्छ भन्छ, ए पर्सेन्ट बी भनेको एबीको पूर्वमा पर्छ, ए माइनस बी भनेको एबीको पश्चिममा पर्छ। अब भन्नुहोस् यो दिएकोमा क्यूबाट एस कुन दिशामा पर्छ भन्छ। हो राइट, उदीप ठिक दिनुभएको छ बाबु, सबैले ठिक छ, thank you. यसमा हामीले के गरौँ भने मेन कुरा जान्नुपर्ने भनेको यसको सिम्बल, यसमा एकदम सिम्बलमा ध्यान दिनुपर्ने कुरा हो कि ए प्लस बी भनेको एबीको दक्षिणमा पर्छ, ए प्लस बी भनेको त ए चाहिँ बीको दक्षिण भने हो नि त, ए को बीको ए बीको दक्षिण भनेको साउथ भनेको। त्यसो हामी के बुझौँ भने यो प्लस भनेको के रहेछ त भन्दा यहाँ प्लस भनेको पनि के रहेछ भने प्लस भनेको दक्षिण रहेछ भनेर बुझ्नु होला। अनि प्लस भनेको दक्षिण बुझ्नुहोस्। ए पर्सेन्ट बी भनेको एबीको पूर्वमा छ, पर्सेन्ट भनेको इस्ट पूर्व भन्ने बुझ्नुहोस्। ए माइनस बी भनेको एबीको पश्चिम, माइनस भनेको के बुझ्नु? पश्चिम भनेर बुझ्नु, माइनस भनेको पश्चिम बुझ्नु। भने यसमा सोध्छ क्वेसनले P percent Q plus R minus एसबाट यसमा क्यूबाट एस कुन दिशामा भन्छ। क्यूबाट एस भनेपछि हामीलाई यो तिनवटाको भयो हुँदो रहेछ। मेन यसमा हामीले सिम्बोलको काम हुने भयो। पर्सेन्ट भनेको के हेर्नुहोस् त, पर्सेन्ट भनेको पूर्व हो। यहाँ छ क्वेसनले भन्छ पूर्व इस्ट भन्छ। त्यस्तै गरेर प्लस भनेको हेर्नुहोस् त, ए प्लस दक्षिण भनेको साउथ हो, साउथ हो। माइनस भनेको के छ? ए माइनस भनेको एबीको वेस्ट पश्चिम रहेछ। अब हेरौँ, जहिले पनि हामी ए प्लस बी भनेको एबीको पूर्व भनेपछि यताबाट हेर्छौँ त, यताबाट हेर्छौँ, लास्टबाट हामी जहिले पनि आउँछौँ है, अन्तिमबाट हामी आउँछौँ, लास्टबाट ब्याक हुँदै आउँछौँ। हामीलाई क्यू र एसको सम्बन्ध चाहिएको हुनाले हामी यहीँसम्म आउनु पनि पर्दैन, क्यू र एसको कुरा पुरा भए हुन्छ। अब हेरौँ है त, एस मैले यहाँ राखेँ कतै, यो एस छ, ठिक छ, यो एस हो। क्वेसनले भन्छ आर के छ? एसको पश्चिममा छ भन्छ। एसको पश्चिम कता हुन्छ? एसको पश्चिम भनेको वेस्ट यता आउँछ, पूर्व उता जान्छ। यसको पश्चिममा को छ अरे? आर छ भन्छ। यसको पश्चिममा को छ? आर छ भन्छ। पश्चिममा आर छ भन्छ। यसले के भन्छ फेरि? आरको दक्षिणमा क्यू छ भन्छ। आरको दक्षिणमा क्यू भने कता जान्छ? आरबाट साउथमा क्यू पर्नलाई आरको दक्षिणमा को हुने क्यू भनेको मिनिङ आरको दक्षिणमा क्यू भनेको क्यू कहाँ हुने? तल हुने भयो। क्यू यहाँ भयो, ल क्यू यहाँ भयो। अब तपाईँ अझ फर्दर जानु परेन, किनकि क्यू र एसको सम्बन्ध चाहिएको छ, आइसकेको छ। क्वेसनले भन्छ कि क्यूबाट एस कुन दिशामा छ भन्छ। क्यूबाट एस कुन दिशामा छ भन्छ। क्यूबाट S, direction of S with respect to Q. त्यसो भए क्यूबाट एसको डिरेक्सन हेर्दा के हुन्छ? यहाँबाट हेर्दा यो डिरेक्सन के हो भन्नुहोस् त, यो डिरेक्सन के हो? यहाँबाट माथि गएपछि डिरेक्सन के हुन्छ? यहाँबाट माथि गइसकेपछि डिरेक्सन के हुन्छ? माथि गइसकेपछि के हुन्छ? नर्थ हुन्छ, राइटतिर गएपछि इस्ट हुन्छ, नर्थ इस्ट भयो डिरेक्सन। यहाँबाट माथि गइसकेपछि के हुन्छ? नर्थ हुन्छ, राइटतिर सिफ्ट भएपछि इस्ट हुन्छ। Direction is clearly north east हो। नभए झुक्किनु भने तपाईँले त्यही म्याप बनाउनु न, झुक्कियो इनकेस भने जहाँबाट भन्छ नि, फ्रम कहाँबाट भनेको क्वेसनले क्यूबाट, बाट भनेको क्यूबाट भनेपछि यहाँ तपाईँले प्लस बनाउनु, तपाईँको राइट साइडमा इस्ट हुन्छ, लेफ्ट साइडमा वेस्ट हुन्छ, फेसिङ नर्थ हुन्छ, तल साउथ हुन्छ। अनि यो बाटो डिरेक्सनलाई के भन्ने? नर्थ र इस्टको बिचको डिरेक्सनलाई के भन्ने? नर्थ इस्ट भन्ने। सो नर्थ इस्ट भनेको अप्सन यता सीमा छ, सीमा छ। महत्त्वपूर्ण प्रश्न छ, यो सेक्सन अफिसर इक्जाममा सोधेको पनि थियो। ओके हुन्छ, हामीले यसलाई अरू केही कन्फ्युजन छैन, तपाईँले मात्र सिम्पल भाषामा बुझ्नु न। यो क्वेसन हेर्ने मेन चाहिँ ए प्लस बी भनेको एबीको दक्षिण भनेको यो सिम्बललाई खास हामीले युज गर्दा रहेछौँ नि त। त्यस कारण के ध्यान दिनु भने अगाडिबाट गरेर हुँदैन यो, यसको मिनिङ एबीको दक्षिण भनेको त बीको दक्षिण हो नि त, अनि हामी लास्टबाटै आउनुपर्छ। P percent Q plus R minus S भनेपछि यसमा अरू केही दुःख नगर्नु, क्यूबाट एस कुन दिशामा भन्छ। त्यसो भए हामीले यिनीहरूको सम्बन्ध चाहिएछ भनेपछि यहाँ त हामी के गरौँ भन्दा नि यसको भ्यालु तपाईँले प्लस भनेको के छ भने त त्यहाँ कतै छ प्लस भनेको दक्षिण भनेको छ, प्लस भनेको दक्षिण भनेको साउथ, नभए दक्षिण लेख्नुहोस्। माइनस भनेको के छ? ए माइनस बीको एबीको पश्चिम भनेको छ, पश्चिम लेख्नुहोस्। पर्सेन्ट भनेको के छ? ए पर्सेन्ट बी भनेको एबीको पूर्व लेख्नुहोस्, यहाँ पूर्व लेख्नुहोस्। अब कुरा के छ भने पी पर्सेन्ट क्यू यिनीहरूमा क्यूबाट एस कुन दिशामा भन्दै गर्दा हामी जहिले पनि लास्टबाट हेर्छौँ। अब यसको सम्बन्ध क्वेसन अनुसार खुल्नु पऱ्यो नि त, त्यही भएर हाम्रो सिस्टमै हो। यसको पश्चिममा भन्ने बित्तिकै यस यहाँ हो भने यसको पश्चिममा को छ? आर छ भन्छ वेस्टमा। अनि यसको के छ? आरको दक्षिणमा क्यू भनेको यसको साउथमा, यसको साउथमा को छ? क्यू छ। सो क्वेसनले अब भन्छ एस क्यूबाट एस कुन दिशा भनेपछि यो सोधिरहेको छ, यसको डिरेक्सन त के हो? माथि गएपछि नर्थ, राइट गएपछि इस्ट हुन्छ, नर्थ इस्ट भएको उत्तर पूर्व गर्नु है, उत्तर पूर्व। उदीप कुरा बुझ्यो? अब लास्टपट्टि गर्नु पऱ्यो है, सिस्टम अनुसार जानु पऱ्यो। यो क्वेसनमा के छ? कुनै कोड भाषामा यसरी दिएको छ, फ्र्याक्सनमा दिएको छ भने तपाईँले हेर्नु होला, यहाँ विशेष ध्यान दिनु पऱ्यो। भवेल अपन कन्सोनेन्टको कुरा हुनसक्छ वा कन्सोनेन्ट अपन भवेल हुनसक्छ, इभन भ्यालुको सम माथि अड भ्यालुको सम तल हुनसक्छ।
ठुलो भ्यालु माथि सानो भ्यालु तल अथवा कुनै एउटा सिस्टममा अगाडिको दुईवटा पछाडि तिनीहरू कुनै एउटा निश्चित नियममा हुनसक्छ। तर प्रायोरिटीको हिसाबले हेर्दै गर्दा हामी पहिला भवेल कन्सोनेन्ट हेर्छौँ, त्यसपछि इभन अड भ्यालुहरू पनि हेर्दै जान्छौँ। हेरौँ यहाँ के रहेछ। अब टिओ, यसमा टीको प्लेस भ्यालु 20 हो। हामीले हेऱ्यौँ यहाँ टिओडिआइएन, डिआइएनमा हेऱ्यो भने टीको प्लेस भ्यालु 20 हो, ओको प्लेस भ्यालु 15 हो, डीको 4, आईको 9, ओ 14 हो। यसमा हामीले यहाँ के छ भन्दाखेरि भवेल कति हो त? 15 र 9 होइन। यसको भवेलको सम कति आउँछ? 24 आउँछ। अनि रह्यो कन्सोनेन्ट कति छ यहाँ? 20 प्लस 4 24 र 14 जोड्दा 38 भयो। त्यसो भए 24 बाई 38 के बुझ्नुभयो तपाईँहरूले? भवेलको सम अपन के छ? कन्सोनेन्टको सम राखेको रहेछ भन्ने जान्नु पर्यो। यति जानिसकेपछि अब तपाईँको यसको त आइ नै हाल्छ। कति हुन्छ भन्नुहोस् त? भवेल भनेपछि यसमा के हुन्छ? टीको प्लेस भ्यालु 20 हुन्छ, एमको भ्यालु 13 हुन्छ, आरको भ्यालु 18 हुन्छ, आईको भ्यालु 9, एको भ्यालु 1, एक्सको भ्यालु 24 है। यसको प्लेस भ्यालु त बुझ्नु भएको छ नि। भवेल कति भयो? आई र यता भवेल यसमा अरू छ र 9 र 1 जोड्दा 10 हुन्छ। कति भयो कन्सोनेन्टको सम भनेको यसमा? 20 हुन्छ, 20 20 40 हुन्छ, 50 60, 2ले 62, 3 65, 10 75, 10 by 75, option C right answer, option C right answer हो, 10 बाई 75। यति बुझ्नुहोस्, sum of the vowel upon sum of the consonant. ठिक छ। यति जानिसकेपछि नेक्स्टमा हेरौँ हामीले क्वेसन नम्बर 40। त्यसले सजिलो प्रश्न छ, हेर्नु त, धेरै सजिलो प्रश्न परेछ यो। कहिले आउँछ दुई तिनवटा प्रश्न यस्तो पनि आउँछ, किन जो जीवनमा पहिलो पटक नै प्रश्न हेर्दै गर्दा पनि मिलाउने प्रश्नहरू केही हुन्छन्, दुई तिनवटा प्रश्नहरू जुन तपाईँहरूलाई यसो हेर्दा केही मोटिभेसन पनि मिल्छ। प्रश्नवाचक चिन्ह राखेको ठाउँमा कुन चित्र आउँछ क्वेसन। अब नेक्स्ट यहाँ यसैमा यसमा हेर्नुहोस् है, यहाँ तल माथि 1 2 हुन त ठिकै छ, यहाँ वाट नराखे पनि मैले राखिदिएँ। यो डिरेक्सन हेर्न के भएको छ भन्दा सिम्पलै हेर्दा नि भने यो सर्कल यहाँबाट तल आएको छ अनि यता गयो 90 डिग्री घुमिरहेको छ के क्लकवाइजमा, यहाँबाट यहाँ गयो सिधै कहाँ जान्छ? यतापट्टि यहाँ यता सर्कल जानु पर्यो, यसरी सर्कल जानु पर्यो, यसरी सर्कल गएको चाहिँ एउटा मात्रै छ, 4 नम्बर मात्रै छ, त्यसको आन्सर अप्सन डी भयो। अब क्रस पनि हेर्न सक्नुहुन्छ किनभने त्यो एउटैले क्लियर भइसक्यो कुरा, एन्सरै आइसक्यो। अब हामी यहाँ हेर्दै जाउँ, हुन्छ। यो पनि हेरौँ न, एन्टी क्लकवाइज 90 घुमेको छ, यहाँ गयो माथिको यता गयो तल गयो उता जाने, यहाँ आइरहेछ नि। यो सर्कल चाहिँ तपाईँको क्लकवाइज 90 घुमेको छ भने भित्रको क्रस पनि हेर्नुभयो भने एन्टी क्लकवाइज कति डिग्री? 90 डिग्री घुमेको छ। ओके, नमिल्ने कुन हो भन्छ, निकाल्नुहोस्। त्यसो मिनिङ आउने जस्तो शब्द त देखिँदैन, सबैमा चार चार लेटर छ। भनेपछि यसको प्लेस भ्यालुलाई हामीले हेरौँ। यसको प्लेस भ्यालु हेरिसकेपछि केही आइडिया आउँछ। यो वाइको भ्यालु कति? 25 हो, डीको भ्यालु 4, डब्लुको भ्यालु 23, बीको भ्यालु 2 छ। यसमा के थाहा भयो? 24 र 4 29, 24 2 25 2 27, 4 र 23 27, यहाँ पनि त्यस्तो छ त, 20 छ, 11 छ, 18 छ, 9 छ, 20 9 29, यसमा 11 18 जोड्दा 8 29 इक्वल चाहिँ छ, तर यहाँ 17, यहाँ 14, यहाँ 15, यहाँ 13, 17 13 30 हुन्छ, 15 14 29 हुन्छ, 8 छ, 12 छ, 6 छ, 10 छ, 10 8 18, 12 छ 18। हेर्नुहोस् त, तपाईँले यसमा हेर्नुभयो भने हुन्छ, नभए यहाँ तपाईँले धेरै तरिका रहेछ। यसलाई फर्स्ट लास्ट जोड्दाखेरि इक्वल छ, नभए 25मा 23 भनेको 2ले घट्यो, 4मा 2 पनि 2ले घटेको छ अल्टरनेटिभमा, 20मा 18 पनि 2ले घट्यो, 11मा 9 पनि 2ले घट्यो, 17मा 15 2 माइनस, 14मा 13 1 माइनस, 8मा 6 2 माइनस, 12मा 10 2 माइनस, सबैमा इक्वल ग्याप त्यहाँ भइरहेछ, तर त्यो हामी देख्दैनौँ अप्सन सीमा, यसकारण रङ भयो, अप्सन सी आउट है। नभए अब फर्स्ट लास्टको सम भने नि बराबर छ कि 25 2 27, 7 23 4 27, 20 9 29, 11 18 29, 8 10 18, 12 6 18, जसरी पनि त्यो इक्वल छ, तर यहाँ चाहिँ 17 15 32, 14 13 27 जुन छैन, यसकारण सी आउट। ठिक छ।
ल नेक्स्टमा हेरौँ त यो फिगर अलिकति क्लियर त्यहाँ तपाईँहरूसँग देख्नु भएको छ है। त्यहाँकै बुकमा जस्तो तपाईँको एक्जाममा जस्तो अलिकति क्लियर नभए जस्तो छ केही भागहरू, तर पनि म यहाँ हेर्दा चिनिन्छ। यसमा हेर्नु भने एक छ, यहाँ नम्बरिङ गरेको छ, यो एक छ नि, एक छ, एक चार, त्यस्तै गरेर हामीले सात हेर्दा के देख्छौँ, यो जो त्यसको डिजाइन छ नि, यसको डिजाइनहरू, इन्टरनल डिजाइनहरू, यिनीहरूको बसेको अवस्था के छ, एउटै छ। 1 4 7 को एउटा ग्रुप मिले कन्फर्म छ। 1 4 7 त दुई ठाउँमा देखिन्छ, त्यसकारण हामीले दुईटा पोसिबिलिटी हामीसँग छ है। त्यस्तै गरेर फेरि हामीले यसमा 3 6 9 मा केही छ र, 3 6 9 भनेको यस्तो छ, यहाँ 3 भयो 3, त्यस्तै गरेर यहाँनिर 6 6, यहाँ 9, 3सँग 6 9 त्यस्तो ठ्याक्कै मिलेको छ छैन, यो 2सँग मिलेको छ। हेर्नुहोस् न बरु 2 6 9 यहाँ छ, 2 6 9 हेर्नुहोस् त, 2 6 9मा हेऱ्यो भने नि 2 नम्बर 6 नम्बर 9 नम्बरमा के छ हेर्नुहोस् त, 2 6 9मा हामीले मिलेको भनेको इन्टरनल यो जुन डिजाइन छ नि, इन्टरनल डिजाइनहरू जुन स्ट्रक्चर छ, इन्टरनल डिजाइनहरू मिलेको छ 2 6 9 को। तपाईँसँग ठ्याक्कै एक्ज्याक्ट कप बुक उसमा फिगर छ, यसमा थोरै अलिकति तपाईँले हेर्दा क्लियर नदेख्न सक्नुहुन्छ, तर पनि देखिन्छ, त्यहाँ ब्ल्याक व्हाइट चेन्ज हुन्छ यसमा, अरू केही छैन। लास्टको 3 5 8मा के छ, तपाईँ पक्कै मिलेको हुनुपर्छ। 3 5 8 हेर्दा के रहेछ, 3 5 8 हेऱ्यो भने 3 को अवस्था, 5 को अनि 8 को, यो भित्र केही न केही सेपहरूको, यो भित्रको हेरौँ न, यो भित्री डिजाइनहरू छ नि, यो पोर्सन यो पोर्सनमा के छ, एउटै डिजाइन देखिन्छ। इन्टरनल फिगरको पोजिसनहरूको स्ट्रक्चर हेर्दा हामीले यसमा देखेका छौँ। Option C answer. Grouping figure हो, दिएका फिगरहरूमध्ये दिएका फिगरहरूलाई एउटा सिस्टममा मिलाएर राख्ने हो। एक्सटर्नल भन्दा internal character is the most important. हामी इन्टरनल क्वालिटी बढी महत्त्व दिन्छौँ। ओके, यसमा 41मा, यसै 42मा, 42 त छैन त, खै त 41 पछि 43 छ, यहाँ के रहेछ नम्बरिङ त तपाईँको 43मा के क्वेसन थियो र भन्नुहोस् त। यहाँ त पछि आउँछ कतै हेरौँ, यहाँ त 43, 41 पछि 43 नै छ, 42 छैन। 42मा के क्वेसन थियो र भन्नुहोस् त, म गरिदिन्छु। यो यसमा हेरौँ पहिला, 42मा यहाँ तल कतै छ कि हेरौँ यसमा। नभए क्वेसन के थियो त मैले भन्दा नि हुन्छ, मैले त्यहाँ थाहा भनिदिन्छु। दिएको म्याट्रिक्स पुरा गर्नुहोस्, select a suitable figure from the four alternatives भनेको छ। 1 2 8 33 है, 1 2 8 33 हो। ए 1 2 8 33 भन्ने क्वेसन थियो अरे 42मा, क्वेसन नम्बर 42मा है, 42मा यो क्वेसन हो। 1 2 8 33, 1 2 8 33 हेर्नु त्यसो भए यसमा हेरौँ है, नभए ठिक छ। एउटा पेज यसमा मैले यहाँ लेखिनँ भए कति 1 2 8 33 है, 1 2 8 33 यो क्वेसन थियो क्वेसन नम्बर 42मा है, त्यहाँ छुटेको रहेछ, पछि आयो भने नि त्यसलाई केही छैन गरौँला। यहाँ के भएको छ भने तपाईँले ग्याप हेर्नुभयो, ग्यापबाट पक्का आएन हो, त्यो नआइसकेपछि हुन्छ। यहाँ के भयो भने ग्यापबाट नआइसकेपछि हामीले 1 इन्टु 1 गर्दा 1 भयो, 1 प्लस 1 जोड्यो भने 2 आउँछ, राइट? यो 2 निकालेको बुझ्नु भएको छ। त्यसपछि फेरि यहाँ के छ भने 2 लियो, 2 इन्टु 2 गऱ्यो 4 भयो, 4मा यहाँ 8 ल्याउनु छ, फेरि 4 जोड्यो, कति भयो 8 भयो। हेर्नुहोस् त यहाँ के भएको छ, यहाँ 1 प्लस यहाँ 4 प्लस इन्टु 2 प्लस 4 छ। फेरि यहाँ के हुन्छ 8 इन्टु 3 गऱ्यो भने 1 4 पछि अब यहाँ 33 ल्याउनुलाई 8 त्यहाँ 24 9 चाहियो, 9 लेखेँ मैले, के लजिक आयो यहाँबाट हेर्नुहोस् त, 8 त्यहाँ 24 प्लस 9 33। के बुझ्नुभयो? इन्टु वान प्लस यो वानको स्क्वायर हो, इन्टु टू प्लस यो टूको स्क्वायर हो, into two plus into three plus थ्रीको square हो क्या यो, इन्टु टू प्लस थ्रीको स्क्वायर हो यो। त्यसो भए तपाईँले के गर्नु पाउनुहुन्छ भने 33 इन्टु के गर्ने, 1 2 3 पछि इन्टु 4 गर्ने, प्लस यहाँ 1 4 9 पछि 16 हुन्छ। नभए तपाईँले बुझ्नु कि फोरको स्क्वायर हो कि, इन्टु वान प्लस वानको स्क्वायर हो, इन्टु टू प्लस टूको स्क्वायर हो, इन्टु टू प्लस थ्रीको स्क्वायर हो, अब इन्टु टू प्लस फोरको स्क्वायर हो। फोरको स्क्वायर 16 नै हो। 33 इन्टु 4 30 चौको 120, 3 चौको 12, 132 र 12 16, 132 प्लस 16 148, 148 आन्सर हुन्छ। हो, अलिकति लजिकल प्रश्न छ। तपाईँले इन्टु वान प्लस वानको स्क्वायर गर्दै गएको छ कि, इन्टु वान प्लस वानको स्क्वायर इन्टु टू प्लस टूको स्क्वायर गर्दै गएको छ, भयो। नभए यसमा वान इन्टु वान प्लस वानको स्क्वायर गर्दा टू आयो, यो आएको क्या। टू इन्टु टू गर्नुहोस् प्लस टूको स्क्वायर गर्नुहोस्, कति आयो? 4 4 8 आयो। एट इन्टु थ्री गर्नुहोस् प्लस थ्रीको स्क्वायर गर्नुहोस्, 24 प्लस 9 33 आयो। अब के गर्ने त भन्दा 33 इन्टु वान टू थ्री पछि फोरको पालो, थ्रीको स्क्वायर पछि फोरको स्क्वायर गर्ने हो। 30 चौको 120, 3 चौको 12, 132 प्लस 16 148, 32 र 16 48। ओके राइट, ठिक छ है। ल हेर्नुहोस् यो प्रश्नमा यो अरू पनि थियो, यो 44 रहेछ। ल यहाँ के छ, म्याट्रिक्स पुरा गर्ने काम हो यसको हाम्रो। त्यहाँ छुटेको रहेछ, मैले भन्दै है। यसमा के छ अवस्था, यो साइड चाहिँ तल छ, हेर्नुहोस् त, यो कहाँ आयो, यो लाइन चाहिँ यो यसमा हाम्रो डबल भएर आएको छ, यता राइट साइडमा गएर ट्रायङ्गल चाहिँ डायगनली गएर डबल भएको छ। त्यसमा के हुन्छ, यहाँको लाइन चाहिँ उता गएर डबल हुनु पर्यो, यहाँ भएको बक्स चाहिँ के छ यता डायगनली गएर डबल हुनु पर्यो। यो पोजिसन हामीले कहाँ देख्छौँ, यो पोजिसन हामीले देख्ने भनेको कहाँ हो, 3 नम्बरमा छैन, 3मा ठ्याक्कै छ। Option C right answer. Okay, Nirmala कुरा बुझ्नुभयो नि, हुन्छ। रमा त्यहाँ सबैले दिनुभएको रहेछ, thank you so much. अब त बुझ्नुभयो। ल एक्समा हेर्नुहोस् त, 45को प्रश्न यस्तो छ, यहाँ वाट गरेको छ, यो हामीले निकाल्नु पर्नेछ। 19 5 2 28 यो प्याटर्नमा गइरहेछ, अलिकति ठुलो नम्बर यहाँ छ होइन, त्यसैले हामी ध्यान दिन्छौँ। के गरे त भन्दाखेरि 19 इन्टु 2, 19 इन्टु 2 कति हुन्छ, 38, 28 10 घटाउने, यहाँ 5 इन्टु 2 यसमा फेरि माइनस 5 इन्टु 2 गर्नुहोस्, इक्वल टु कति भयो, 28 भयो। के गर्यो हेर्नुहोस् त्यहाँ, दुइटालाई इन्टु गर्यो, 19 इन्टु 2मा 5 इन्टु 2 गरेर घटायो, 19 इन्टु 2 गर्यो, फेरि दुइटाको इन्टु गरेर फेरि घटाउँदै यो आयो। फेरि यहाँ के गर्नु पर्यो त्यसो भए 37 इन्टु 4 गर्नु पर्यो, यो नियमअनुसार 37 इन्टु 4 गर्नु पर्यो, अनि माइनस 2.5 इन्टु 4 गर्नु पर्यो। 2.5 इन्टु 4 गऱ्यो भने कति आउँछ, 25 चौको 110 भयो, 30 चौको 120, 7 चौको 28, 148 माइनस 10 138 छ त्यहाँ 138 राइट मिल्यो। सिस्टम हेर्नुहोस् त, सिस्टम के रहेछ भने यो पुरानो ओल्ड क्वेसन हो, यो सेक्सन अफिसरमा सोधेको क्वेसन हो, नम्बर मात्रै फरक छ यहाँ। 37 इन्टु 4 माइनस 2.5 इन्टु 4 यसै गरेर घटाएको छ कि। अब पालो त आयो त के गर्नु हाम्रो काम, 29 इन्टु 5 गर्नु पऱ्यो नियमअनुसार, यसले यसलाई इन्टु गर्नु पऱ्यो राइट, अनि फेरि यसैले यसलाई इन्टु गर्ने हो, त्यही नियम छ नि त। 8 5 चाहिँ 40 डाइरेक्ट गर्ने हुन्छ, 8 इन्टु 5 गर्नुहोस्, 29 इन्टु 5 कति हुन्छ, 30 पञ्चे 15 150, 29 भनेपछि 1 कम 5 कम 150 माइनस 5 145, 145 माइनस 40 भनेको एक सय कति 5, 105, option D right answer. बुझ्नुभयो कुरा? ठिक छ। 29 पञ्चे गरौँ न, 29 30 पञ्चे 150 भयो, एक बढी गरेर एक कम 5 कम गर्नु, 145 माइनस 40 भने 105। क्यालकुलेसन त तपाईँले गर्नुहुन्छ। ओके राइट, ल thank you, मिलेको राम्रो भयो नि त। अब हेर्नुहोस् त, क्वेसन यस्तो छ, तपाईँहरूले यसमा देख्नुभयो एक्सलाई पानीमा हेर्दा भनेको वाटर इमेज निकाल्ने हो। पानीमा हेर्ने वाटर इमेजको कन्सेप्ट के हो भने अप एन्ड डाउन है, अप एन्ड डाउन, माथिको तल तलको माथि हुन्छ। यो कन्सेप्टलाई हामी ध्यान दिन्छौँ।
अप एन्ड डाउन भनेपछि के हो? माथिको तल आउने, तलको माथि जाने भनेपछि हामीले ध्यान दिनु पऱ्यो, यो तल आउनु पऱ्यो, यो भाग माथि जाने भनेपछि कालो भएको माथि छँदैछ, यो त कुनै गरे पनि हुँदैन, यो त बक्स त बन्दै बन्दैन, माथिको तल तलको माथि जाने कुरा हो। त्यसो भए हामीले हेर्दै जाँदा यो लाइन जुन छ नि, यो लाइनले गर्दाखेरि एउटा लाइन छ, यो लाइन त लाइन सिधै बन्छ, तर हो यो सेप छ नि, यो के छ अरूभन्दा यो ठुलो साइड भएको छ, डबल लाइन, यस कारण सी पनि हुँदैन। हामीले हेर्दै जाउँ के हुने भयो भने यो भाग माथि जाने भनेपछि त यो साइडहरू त यो सानो एङ्गल भएका त यसरी त यिनीहरू त माथि जान्छन्, यो तल आउँछ भन्ने बित्तिकै यहाँ यसरी भर्टिकल लाइनहरू हुन्छ त, यो रङ भयो। त्यसो भए आन्सर के भयो त? सिधै यो भयो। हेर्नुहोस् न, यो सानो साइड भएको भाग कहाँ गएको छ? माथि गएको छ। यताबाट गएको कता गएको छ? यता गएको छ। यताको लाइन यता आएको छ, यसरी गएको यसरी आएको छ। यसको मिनिङ अप एन्ड डाउन भएको छ। माथिको भर्टिकल लाइनहरू के छ? डाउनमा भर्टिकल लाइनहरू छ। सो अप एन्ड डाउन कन्सेप्टलाई ध्यान दिने। यदि तपाईँहरूले झुकिनुभयो भने त्यो फिगरलाई नै अलिकति डार्क गरेर right to left, sorry up and down गरेर हेर्दाखेरि जो इमेज देख्नुहुन्छ त्यो नै वाटर इमेज हो, त्यसलाई ध्यान दिएर गर्दा पनि हुन्छ। ल ओके, यसपछि नेक्स्ट क्वेसनमा हामी गयौँ। क्वेसन यहाँ देखिएको छ भने a sum of money is to be distributed among A, B, C, D in the proportion of this. C gets rupees 10,000 less than D. What is A's share भन्छ। क्वेसन इम्पोर्टेन्ट छ, हेर्नुहोस्। अस्ति तपाईँले नेपाल टेलिकममा सोधेको तर यो लङ क्वेसनमा प्याटर्नमा सिम्पल भाषामा त लेख्ने धेरै लामो हुँदैन, तर हामी यहाँ चाहिँ छिटै गर्छौँ। यहाँ के गरौँ भने एबिसिडी, राइट, एबिसिडी चारजनालाई डिस्ट्रिब्युसन गरिँदैछ पैसा in the ratio of 5:2 2:4:9। So यसबाट के थाहा हुन्छ? एले 5x पाउँछ भने बीले 2x पाउँछ, सीले 4x पाउँछ भने डीले 9x पाउँछ। यसरी नै अमाउन्टहरू पाउँदै जान्छन्। If C gets 10,000 less than D, C get 10,000 less than D भनेको सीले चाहिँ डीले भन्दा 10,000 कम पाउँछ अरे के। C get 10,000 less than D, सीले डीले भन्दा 10,000 लेस पाउने भनेको के हो? सी र डीको डिफ्रेन्स त हो नि, यति कम यति बढी धेरै थोरै जहिले कम्पेरिजन there difference. So यसको ग्याप आउँछ 5x, right? So 5x equal to यसको ग्याप 5x, त्यो डिफ्रेन्स भनेको 10,000 छ अरे। अब यहाँबाट हामी एक्स निकाल्न सक्छौँ, तर क्वेसनले के सोधेको छ भन्नुहोस् त, ए सेयर यसले कति पाउँछ भन्छ, यसले कति पाउँछ भन्छ, 5x पाउँछ। आखिर 5x भनेको भ्यालु कति हो? 10,000 नै हो। त्यसो भए हामी फर्दर एक्सको भ्यालु निकाल्नुतिर जानु आवश्यक भएन। यस कारण क्वेसनहरू हेर्दा लामो देखिए पनि एन्सर निकाल्ने प्रोसेसमा छिटै आउने किसिमले प्रश्नहरू सेट गरिएको हुन्छ। हेर्नु होला, अरू पनि निकाल्न सक्नुहुन्छ। 5x value 10,000 भएपछि एक्सको मान 2,000 आयो। अब एको सोध्दा जुन पनि निकाल्न नसकिने भन्ने होइन, राइट? ठिक छ, ओके, thank you. यो क्वेसनमा हेरौँ, 48, राइट। यो क्वेसन हेर्दा सिम्पल देखिन्छ, काम 5x कसरी आयो क्वेसनमै छ। एक्स त मैले त्यो प्रोपोर्सनल कन्सटेन्टलाई मानेको, 5:2:4:9 भनेको छ नि। नर्मल्ली म्याथमेटिकललाई हामी एक्सको फर्ममा मानिदिएको, नमान्न नि पाइयो, पाउनु त के छ र, कन्सेप्ट चाहिँ तपाईँ क्लियर बुझ्ने हो, नमानिकन नि गर्नु पाइयो। जस्तो एबिसिडीको रेसियो भनेको 5 4 5 2 4 9 भाग मानौँ न, एले 5 भाग पाउँदा बीले 2 भाग, सीले 4 भाग, डीले 9 भाग भन्न पाउनुभयो। अनि C get 10,000 less than D, कम र बढी ग्याप गर्ने, सीले 10,000 कम पायो भनेको त सी र डीको ग्याप हो नि त। सीले डीले भन्दा 10,000 कम हो, यसको यसले 4 भाग पाउँदा यसले 9 भाग पाएको थियो, यसको ग्याप चाहिँ 5 भागको छ, त्यो बराबर कति हो अरे? 10,000 हो अरे, 10,000 हो। अनि क्वेसनले सोध्छ कि यसले कति पाउँछ सोध्छ, यसले आखिर 5 भाग पाउँछ भने आखिर ए को भ्यालु यही हुनु परेन। बीको सोधेको भए हामीले एक भागको 2,000, बीको 4,000 भन्थ्यौँ। ल ओके, हेर्नुहोस् न, हुन्छ, कोही तपाईँको छुट्या छ भने लाइभ गरेको हुनाले तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ। हुन्छ, त्यस्तो कि एउटा त म भनिदिन्छु अहिले। यो क्वेसन हेर्नु त, भिएक्स then what am भन्छ। उति बुझ्यो होइन बाबु? ठिक छ, तपाईँले बुझ्नुहुन्छ, तपाईँ नबुझ्ने कोही हुँदैन। भित्री मनबाट म गर्नै पर्छ, मेरो लागि हो भनेर तपाईँहरू भित्रीबाटै रेडी भएर फुल अफ कन्सन्ट्रेसनमा बस्नु भएको छ भने तपाईँहरूले पक्कै बुझ्नुहुन्छ। अब यसमा हेरौँ, भिएक्स what am. यसमा हामीले भीको मान अब झट्ट हेऱ्यो भने यहाँ 22 24 देख्छौँ अनि वाट 13 छ।
कतैबाट पनि केही पनि तालमेल मिलिरहेको हुँदैन। लेटर हेर्दादेखि नै झुक्याउन सक्छ कहिलेकाहीँ तपाईँलाई यो रोमन नम्बरहरूले। के रोमन नम्बर भनेको तपाईँ के हो हुन्छ नि, आई भनेको 1 भयो, भी भनेको 5 भयो, एक्स भनेको 10 भयो लेख्नुहुन्छ नि, एल भनेको 50 भयो, सी भनेको कति भयो 100 भयो, डी भनेको 500 भयो, एम भनेको 1000 भयो। तपाईँलाई थाहा छ नि यस्तो यिनीहरूले कहिले झुक्याइदिन सक्छ यी लेटरहरू, अल्फाबेटकै लेटरहरू हुन् यहाँ हो। यो भी भनेको कति हो, यो 1 भयो, यो 5 भयो, 10 भयो, यो 50 भयो, तपाईँलाई थाहा छ नि, यो 100 भयो। यो डी भनेको 500 हो, एम भनेको 1000 हो। यसमा के भयो त, यो भीको भ्यालु कति रहेछ, 5 रहेछ। रोमनमा भी भनेको 5 पढ्नु भएन, एक्स भनेको 10 भयो, 5बाट 10 डबल भएको छ। भनेपछि तपाईँले के गर्नु पर्यो भने what is to M, M भनेको कति हो त 1000 हो। यम भनेको 1000 हो भने यता कति हुन्छ, कतिको डबल 1000 हो भन्दा 500को डबल 1000 हो, 500को डबल 1000 हो, सरी 500को डबल 1000 हो भने यो भनेको डी भयो, राइट। लेटरको भ्यालु छ क्या यहाँ रोमनमा राखेको छ। रोमन तपाईँले पढ्नु भएको छैन हो, रोमनमा हामीले गर्ने नोटेसन यही त हो। आईलाई 1 भन्छौँ, भीलाई 5 भन्छौँ, एक्सलाई 10 भन्छौँ, एललाई 50 भन्छौँ, सीलाई 100 भन्छौँ, डीलाई 500 भन्छौँ, एमलाई 1000 भन्छौँ। यसैलाई प्याटर्न राख्दाखेरि भीको मान यहाँ 5 हो, यहाँ 10 भयो, डबल भयो भने यम भनेको त्यो 1000 हो भने अब कतिको डबल 1000 भन्दा 500को, 500 भनेको यसमा डी हो भनेर हामी गर्ने। यो क्वेसन अस्ति स्वास्थ्य लोकसेवामा आएको थियो झुक्याएर, तपाईँहरूलाई किन दिमाग अर्कोतिर लाने, क्वेसन एकतिर पार्ने के, पूर्व हेरे जस्तो गर्ने, पश्चिमतिरकोलाई काम गरिरहने तरिकाले डिरेक्सनमा फोकस गर्ने टाइपले तपाईँलाई झुक्याउन सक्छ। यो क्वेसन के छ ल, 10 एएमबाट 12 पिएमसम्म पढाइ हुने एउटा विद्यालयमा 4 घन्टी पढाइ हुन्छ भन्छ। 10 एएमबाट 12 पिएम भने कति, 2 घन्टा हुन्छ, 2 घन्टा क्लास हुन्छ, 2 घन्टा हो यो भनेको 2 आवर, 2 घन्टा भनेको 120 मिनट। अनि 4 घन्टी पढाइ हुन्छ, हरेक घन्टीपछि 20 मिनट ब्रेक हुन्छ, हरेक घन्टीपछि 20 मिनट ब्रेक हुन्छ। त्यो 20 मिनट ब्रेकको लागि नै विद्यार्थीले ध्यान दिएर पढ्ने भयो। यसमा उक्त विद्यालयको प्रत्येक घन्टी कति मिनटको रहेछ भन्छ। तपाईँले के जान्नु पर्यो भने 4 घन्टी पढाइ हुन्छ भने मलाई एउटा क्वेसनको आन्सर दिनु, 4वटा पिरियड क्लास हुन्छ भने कतिवटा त्यहाँ बिचमा ग्याप हुन्छ होला भन्नुहोस् त, कतिवटा ब्रेक दिइन्छ होला? हरेक घन्टीपछि 20 मिनट ब्रेक दिइन्छ, 4वटा क्लास हुन्छन्, ब्रेक 3टा हुन्छ एक्ज्याक्टली। किनभने अन्तिम पटक त के क्लास पढेपछि त घर जान्छ नि त, ब्रेक भनेर त्यही बस्ने होइन। त्यसमा ब्रेक भनेको 4वटा पिरियडमा 3टा ब्रेक हुन्छ। किनकि जस्तो मानौँ पहिलो पिरियड भयो, यो सेकेन्ड पिरियड भयो, थर्ड पिरियड भयो, फोर्थ पिरियड भयो भने पहिलो घन्टी पढ्यो 20 मिनट आराम गर्यो, दोस्रो घन्टी पढ्यो फेरि 20 मिनट आराम, तेस्रो घन्टी फेरि 20 मिनट आराम, चौथो घन्टेपछि त आरामै आराम घर जान्छु। यसकारण 4वटा घन्टी पनि 3टा ब्रेक हुन्छ। यसमा ब्रेक कति भयो, 20 20 20 60 मिनट ब्रेक भयो, 60 मिनट ब्रेक भयो। त्यसो भए तपाईँले के बुझ्नु, जम्मा स्कुल चल्ने भनेको 10देखि 12 हेर्नुहोस्, 2 घन्टा चल्ने स्कुल, 120 मिनट स्कुल चल्ने, जसमध्ये 60 मिनट त ब्रेक नै हुँदो रहेछ भयो, बाँकी बच्यो 60 मिनट। अब 60 मिनटमा 4वटा क्लास पढाइ हुन्छ भनेपछि 4ले भाग गर्नु पर्यो। एउटा क्लास कति मिनट रहेछ, 15 मिनटको रहेछ। एउटा क्लास 15 मिनट, त 15 मिनट पढ्ने, 20 मिनट ब्रेक। यो एकदम रमाइलो छ। एउटा क्लास पढ्ने 15 मिनटको, फेरि 20 मिनट ब्रेक। त्यो 20 मिनट ब्रेकको लागि 15 मिनट ध्यान दिएर पढिरहेको हुन्छ। अब कुरा के बुझ्नु यसमा भने हो राइट, जतिवटा पिरियड छ त्योभन्दा एक कम ग्याप भनेर बुझ्नु न। Thank you, दिनुभएको छ राइट, रेणु एलिस त सब ठिक छ भाइ। तपाईँको नाम मोबाइलबाट के भन्नुभएको छ? हुन्छ बुझेँ, thank you, okay. ल 15 minute, option B right answer हो। यो क्वेसन हेर्नु यस्तो छ, निश्चित कोड भाषामा फ्यामिलीलाई यसरी कोड गरिन्छ भने राइटलाई कसरी कोड गरिन्छ भन्ने प्रश्न छ। राइटको कोड निकाल्नु पर्छ तपाईँहरूले। फ्यामिलीको कोड दिएको छ भने you need to find the code corresponding to right भनेको यसमा केही कन्डिसन त होला। 1 2 3 4 5 6 3 6 लेटर हुँदै गर्दा 2 4 6 मात्रै नम्बरहरू डिजिटहरू त्यहाँ छैन, यानि कि त्यहाँ हुन्छ, thank you, राम्रो छ, thank you, okay good. यसमा धेरै छ। यसको मिनिङ के हो भने यसमा के के हुनसक्छ, यसको रियल भ्यालु लेख्न सक्छ, रियल भ्यालुलाई अथवा अपोजिट डिसेन्डिङ पोजिसनको भ्यालु लेख्न सक्छ, अथवा आफ्नो रियल भ्यालुलाई कुनै सङ्ख्याले इन्टु गर्न सक्छ, केही सङ्ख्या जोड्न सक्छ, सुल्टोबाट लेखा छ भने उल्टोबाट पोजिसन पनि राख्न सक्छ। यस्तै यस्तै कुनै एउटा काम गर्न सक्छ। हेरौँ यहाँ के छ। फर्स्ट हामी सुरुमा के गरौँ, यसको भ्यालुमै जाउँ न। एफएएमआइएलवाई, एफएएमआइएलवाई भन्दाखेरि यसको भ्यालुमा 6 छ, 1 छ, 13 छ, 9 छ, 12 छ, 25 छ। अब यसको कोडिङ यहाँ कसरी राखेको छ, नम्बर हेरौँ त हामीले। यहाँ हामीले के देख्छौँ भन्दाखेरि 75362739318 हुँदै गर्दा यहाँबाट के थाहा हुन्छ भने यसको भ्यालु 6बाट 7 एक बढ्यो, 1बाट फेरि 5 त्यहाँ मिलेन। अगाडिबाट प्याटर्न क्लियर छैन भने तपाईँलाई ब्याकवर्ड प्रोसेस वा रिभर्समा पनि यसको कुनै काम हुनसक्छ। हेर्नुहोस् त, लास्टमा हामीले 8 भनेको 6बाट 8 छैन भने यसमा दुईवटा डिजिट पनि परेको हुनसक्छ, त्यो त हामीले चेक गरेर इमिडिएटली पत्ता लगाउने कुरा हो। त्यसो भए 6बाट 18 भनेको 6 त्यहाँ 18 राइट, यसलाई इन्टु 3 गऱ्यो भने हेर्नुहोस् त लास्टमा 18 हुन्छ, देख्नुभयो। यसलाई 6लाई हामीले इन्टु 3 गऱ्यौँ भने 18 आयो अन्तिममा, 1लाई इन्टु 3 गऱ्यो भने लास्टमा कति आयो, 3 आयो। अन्तिम रिभर्समा तर इन्टु 3, 13 इन्टु 3, 13 इन्टु 3 39 हुन्छ, 9 इन्टु 3 27 हुने भयो, 12 त्यहाँ 36 हुने भयो यसमा, अनि 25 त्यहाँ 75 भयो। के बुझ्नुभयो? रिभर्सबाट तिनीहरूको रियल पोजिसनलाई 3 टाइम्स गरिएको छ, राइट। रिभर्सबाट तिनीहरूको रियल पोजिसनलाई इन्टु 3 टाइम्स गरिएको छ। ओके, भनेपछि अब तपाईँलाई यसको एन्सर निकाल्नको लागि समस्या नहोला। एन्सर कति भन्नुहोस् त छिटो। आरआइजिएचटी छ, अन्तिमको हेऱ्यो भयो 20 त्यहाँ 60। ओके, सुरुमा 60 आएको, नभए यो त कुरा हो नि, 25 त्यहाँ यताबाट हेर्ने 25 त्यहाँ 75, 12 त्यहाँ 36मा हेर्दा नि भइहाल्यो। इन्टु 3 गरेको छ। नभए गर्नुहोस् न, आरआइजिएचटी, आरआइजिएचटी भन्दै गर्दा यो 18 छ, यो 9 छ, यो 7 छ, यो 8 छ, यो 20 छ। अन्तिमबाट इन्टु 3 गरेको हो कि, यहीँबाट हेरौँ न, 20बाट इन्टु 3 कति भयो, 60 भयो। 8 इन्टु 3 कति भयो, 24 भयो। 7 इन्टु 3 कति, 21 भयो। 9 3 जा कति, 27 भयो। एन्सर थाहा भइसकेको छ, त्यही पनि मैले गरेँ। 18 3 जा कति भयो, 54 भयो। रिभर्सबाट हामीले इच भ्यालुलाई के गरेको छ, टाइम्स 3 गरिदिएको छ, मल्टिपल इन्टु 3 गरेको छ। ल, समस्या भएन। 33मा के क्वेसन थियो हेर्नुहोस् त। 33मा त हामीले यसमा 33मा ए यो क्वेसनमा यस्तो छ, यहाँ हेर्नु न, average age of the children क्लासको निकाल्नु पर्ने सिम्पल भाषामा टिचरको age of the teacher is as many years as the number of children भनेको जतिजना विद्यार्थी छन् त्यति नै उसको उमेर छ। जस्तो विद्यार्थी क्लासको 50जना हो भने टिचरको उमेर पनि 50 वर्ष भने हो, बराबर छ भन्छ। अनि दोस्रोले भन्छ average age increase by 1 year if the children age teacher's age also included. टिचरको पनि उमेर जोड्ने हो भने सबैको एज एभरेज चाहिँ एकले बढ्छ भन्छ। निकाल्नुपर्ने के, चिल्ड्रेनको एभरेज एज निकाल्नुपर्ने। अब यो बराबर छ भन्छ, एउटा कुनैको कुनै कतिमा डिफाइन गरेको पनि छैन। अनि यसले ए टिचर थप्दा एभरेज एकले बढ्छ भन्छ। सबै कुरा अननोन छ, यसमा हामीले चिल्ड्रेनको एज डिटरमाइन गर्न सक्दैनौँ। यस कारण के भयो, both 1 and 2 are not sufficient to answer. यसले एउटा भ्यालिड इक्वेसन दिँदैन। मैले अगाडि इक्वेसन बनाइरहेको छु, तपाईँलाई कन्फ्युजन कतै भयो भने इक्वेसन पनि बनाइरहेको छु मैले, तर त्यो इक्वेसन के हुँदैन, भ्यालिड हुँदैन। हेर्न सक्नुहुन्छ सुरुमा छ। Thank you. हामी यो लाइभ सेसनमा लाइभ गरेका छौँ, तपाईँहरू कतै छुट्नु भएको छ, पछि जोडिनु भएको छ भने हेर्न सक्नुहुन्छ। फेरि पनि सेलेब नेपाल फेसबुक पेजमा यो लाइभ भइरहेको छ, सुरुदेखि हेर्न सक्नुहुन्छ। सबैजनालाई राम्रोसँग पढ्नु होला, शुभकामना छ, एकदम तयारी गर्नुहोस्, बेस्ट अफ लक। अर्को हप्ता हामी भेट्नेछौँ। Thank you so much सबैजनालाई, नमस्ते, नमस्कार, thank you all.